उहाँको पनि समय रहनेछ 5 मिनट।
सम्पूर्ण देशभक्त आत्माहरूलाई जय देश, जय स्वाभिमान। आज जुन तरिकाले भारतले हाम्रो स्वाधीनतामाथि हमला गरेको छ, यो हामी नेपालीहरू यत्तिकै हेरेर बस्ने छैनौँ। आज सबैभन्दा पहिला त नेपालको त्यो सरकारमा बसेका माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी र सरकारमा बस्नुभएका सम्पूर्ण माननीयज्यूहरूलाई प्रश्न गर्न चाहन्छौँ। भारतले आज आफ्नो सिमानामा काला पानीलाई राखिसकेको छ, हाम्रो स्वाधीनतामाथि हमला गरिसकेको छ, तर प्रधानमन्त्रीजी के हेरेर बस्दै हुनुहुन्छ? आजसम्म हामी सबैले राष्ट्रियताका ठुला ठुला गफ मात्र गर्यौं, तर आज जुन तरिकाले भारतले हाम्रो सीमा अतिक्रमण गरिरहेको छ, हामी नेपालीहरूको हाम्रो यो राष्ट्रको स्वाधीनतामाथि हमला गरिरहेको छ, यसलाई चाहिँ हामीले हेरेर बस्यौं र घरमा मात्र टिभीमा समाचार पढेर समाचार हेरेर कठैबाट मेरो देश त बेचिरहेका रहेछन् यी दलालहरूले मात्र भनेर बस्ने गरिरहेका छौँ। आज हामीले के बुझ्नुपर्नेछ भने यी 18 वर्षका युवा पृथ्वीनारायण शाहले मनमा आफ्नो बुवाको सपना र राष्ट्रिय एकीकरणलाई म हकिकतमा बदल्छु, सत्यतामा बदल्छु भनेर यो देश एकीकरण गरे, जसले गर्दा हामीले विश्वमा आफूलाई स्वाभिमान नेपाली, वीर गोर्खालीहरूको देश नेपाली, सगरमाथा भएको देश नेपाली, गौतम बुद्ध जन्मिनु भएको देश नेपाली, सीता माता जन्मिनु भएको देश नेपाली भनेर भन्न पायौँ। पृथ्वीनारायण शाहले र हाम्रा वीर पुर्खाहरूले रगत पसिना बगाएर यो देशलाई एकीकरण त गर्नुभयो, तर अब यो देशलाई संरक्षण गर्ने दायित्व कसको? यो देशलाई संरक्षण गर्ने जिम्मेवारी कसको? हामी नेपाली नागरिकहरूको। म यही आह्वान गर्न चाहन्छु सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, अब पनि हामीहरू एकजुट भएनौँ भने यी भारतले हाम्रो राष्ट्रियतालाई काँचै खानेछ। हामीहरू सानो छौँ, तर जसरी सागरजीले आएर भन्नुभयो, हिजो बेलायतलाई पनि विश्वयुद्ध 2 बचाउने हाम्रै वीर गोर्खालीहरू हो। आज भारतको सिमानामा गएर पनि सुरक्षा गर्ने धेरै जस्ता सैनिकहरू आफ्नो ज्यान पनि दिन तयार हुने हाम्रै ती वीर गोर्खालीहरू हो। र जुन देशमा चाहिँ आज भारत र बेलायतको लागि वीर गोर्खालीहरू उत्पन्न भइरहेको छ, आज त्यही देश यदि आज सीमा अतिक्रमणको शिकार भइरहेको छ भने हामी कसरी हेर्न सक्छौँ? हामी वीर गोर्खालीहरूका सन्तान हौँ। हिजो त्यही आफ्नो ज्यानको परवाह नगरिकन रगतको खोला बगाएर यो देशलाई एकीकरण गर्ने, विदेशीहरूसँग लड्ने हाम्रा वीर पुर्खाहरूको रगत हाम्रो नसामा पनि बगेको छ। अब हामीहरूले यो याद गर्नुपर्छ, यदि यिनीहरू हाम्रो स्वाधीनतामाथि हमला गर्छन् भने हामी चुप लागेर बसेका छैनौँ। जस्तै हाम्रा वीर पुर्खाहरूले आफ्नो रगत पसिना बगाएर यो देशलाई एकीकरण गरेका थिए, ब्रिटिसहरूको निडर भएर सामना गरेका थिए, आज त्यसरी नै अब हामीहरू पनि यो भारतको सीमा अतिक्रमणको विरुद्धमा हामी आवाज बुलन्द पारेर कुनै पार्टी होइन, कुनै सङ्घ संस्था होइन, आफ्नो देशको झन्डा बोकेर एउटा स्वतन्त्र नेपाली नागरिकको हैसियतले हामी अगाडि बढ्नेछौँ। र साथसाथै सम्पूर्ण सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी, साथसाथै सरकार पक्षलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, योतर्फ ध्यान आकर्षण होस् र तपाईँहरूले तत्काल कुनै एक्सन लिन एकदमै जरुरी छ। जय देश, जय स्वाभिमान।